अन्डर 20 वुमेन्स साफ च्याम्पियनसिपमा चाहिँ केही होला, योचोटि जितेला भन्ने चाहिँ लागेको थियो, बट फेरि भयो त्यही। यति धेरै नेपालको म्याच हेऱ्यो, नेपाल वुमेन टिमको म्याच हेऱ्यो, नेपाल नेसनल टिम मेन्सको म्याच हेऱ्यो, कहिले जितेको थिएन। सधैँ यस्तो कुराहरूमा फाइनल गेममा होइन, जुन गेमले चाहिँ ट्रफी डिसाइड हुनेवाला छ त्यो गेममा आएर हारेका छौँ। अस्ति पनि त्यस्तै भयो उज्बेकिस्तानसम्म, आज पनि फेरि 4-0ले हार्यो। आज त धेरै नै नराम्रो खेल्यो नेपालले। न आज अगाडि फ्रन्ट ट्रियो पूर्णिमा राई, सेनु, मिना देउवा कसैको काम लागेन। मिडको पनि त्यस्तो खालको पर्फर्मेन्स भएन। डिफेन्सिभली हामी धेरैचोटि चुक्न पुग्यौँ अनि हरेक बल चाहिँ क्लियरेन्स गर्ने चक्करमा चाहिँ हामीले आएको अपर्च्युनिटीलाई पनि गुमायौँ। गोलकिपरको अझ बेटर पर्फर्मेन्स हुन सक्थ्यो। हरेकचोटि अगाडि बढेको कारणले हामी एक दुईचोटि त गोलै खान पुगिरहेको थियौँ। डिफेन्स एक दुईजनाले राम्रो गरे पनि आज हामीले चान्स पनि त्यति धेरै क्रिएट गर्न सकेनौँ। एक दुईवटा त बारमा लगाएर बाहिर आए, नत्र नेपालले त्यस्तो पर्फर्मेन्स गर्न सकेन। बङ्गलादेशको तर्फबाट चाहिँ 4 गोल एक्लैले हानेको छ। अनि बङ्गलादेशको तर्फबाट चाहिँ नेपाललाई हराउनको लागि चाहिँ सागोरिका भन्ने प्लेयर छ, 10 नम्बरको प्लेयर, जसले योभन्दा अघिल्लोभन्दा अघिल्लो नेपालसम्म भएको म्याचमा चाहिँ रेड कार्ड पाएको थियो। उसले चाहिँ 4 गोल एक्लैले हानेर चाहिँ नेपाललाई सिङ्गल ह्यान्डली चाहिँ डिफिट गराइसकेको छ। यो सँगै नेपालको फेरि पनि ट्रफी जित्ने सपना चाहिँ यहीँ टुङ्गेको छ।